62-63 को जनआन्दोलनमा तपाई हाम्रो उपस्थिति, तपाई हाम्रो सक्रियता नगण्य मात्रामा रह्यो। त्यहाँ तपाई हाम्रो उपस्थितिले जनआन्दोलन 62-63लाई सफल पार्न सफल भयौँ। हामीले लोकतन्त्र चाहेका थियौँ, हामीले गणतन्त्र चाहेका थियौँ। आम उपभोक्ता गरिब विपन्नले लोकतन्त्र र गणतन्त्र आएपछि हामी नेपाली जनताले माग गरेका, हामीले चाहे अनुसारको संविधान आउँछ, तपाई गरिब विपन्नले चाहे अनुसारका नीतिहरू आउँछन्, कार्यक्रमहरू आउँछन्, विकास निर्माणका कामहरू आउँछन् भन्ने अपेक्षा तपाईहरूले गर्नुभएको थियो। तर त्यसको ठिक उल्टो नेपाल सरकारले के गर्यो त भन्दा तपाईहरूकै अधिकार कटौती गर्ने गरी चुरे वातावरण संरक्षण क्षेत्र घोषणा गरिदियो। अब त्यहाँ मानव रहितको चुरे वातावरण संरक्षण क्षेत्र घोषणा गर्ने भनेर नेपाल सरकारले तपाईहरूको बीचमा भए नभएका राम्रा नराम्रा कुराहरू तपाईहरूको बीचमा पुर्याए। कहिले तपाईहरू सहितको चुरेको व्यवस्थापन गर्छु भन्नुहुन्छ उहाँहरू, कहिले त्यहाँबाट मानव बस्तीलाई बाहिर राखेर चुरेलाई हराभरा बनाउँछु भन्ने खालका कुराहरू लिएर नेपाल सरकारका प्रतिनिधि विशेष गरी रामेश्वर खनालज्यू तपाईहरूको घर दैलोमा आउनुभएको होला, तपाईहरूलाई झुट्टा आश्वासन दिनुभएको होला, तपाईहरूसँग थुप्रै खालका प्रतिबद्धताहरू व्यक्त गर्नुभएको होला।